लगडा, welcome back to my new video. फेरि पनि आज चाहिँ अनि शनिबारको दिन हिजो हल्का बाहिर गएको थियो कि, अनि यहाँ हल्का थुत्रुनो हल्का कालो निलो देखेछ होला होइन, हुलिया हल्का अब नरम नरम छैन होला, अर्कै छ होला, त्यही पनि ठिक छ। हेलो my boy, मेरो भाइ, ए कचौरा के खाएकोस् बाबु? के हो त यो मुजी फाल्दै के यार यस्तो यार, हिँड जाम ल चाँडो हिँड।
भात लिएर आइज त। जा लिएर आइदिनु।
लगडा आज चाहिँ हाम्रो ओमेको घर टक्क Mukbang chicken curry with chicken curry.
आएन त।
बाबु चान्स मिस होला है फेरि चिकन करीको फेरि।
ए भाइ ल्याएन भने फेरि।
लामो तँलाई पकाउने ल्याउने बाघ भाइ अर्को हाल्ने ए हिँड कि ल चाँडो।
हड्केछ हालिदिन्छ
लगडा त्यही नै हामी चाहिँ एकजना यो चाहिँ जानै पर्ने भयो, यो घरै यसको हो। दुईजना तिनजना चारजना अनि एउटा भाइ छ अर्को, अनि मसँग गएर छजना। आज 1 किलो मासु लिएर गएर मुकबाङ हान्नुपर्छ केटा। ल हामी निस्केपछि भेटौँला अब। लगडा यार उमेश साथीले फेरि अर्को बाइक नै लिइसकेको छ यार। यो कति लडको यो बुलेट यार, यो 12 लडको होला सायद यो बुलेट लिएको यसले भर्खर। कतिको हो यो? 12को। 12को कति लियो, कतिमा लियो भन्न त्यस्तो मिल्दैन है, अलि मिल्दैन। त्यस ठिकै छ, हेर्दा चाहिँ मक्खनै छ होइन। विल कतिको हो? 15-19 रहेछ will. Helmet चाहिँ अलि अब हेलमेट चाहिँ अलि ओमेलाई सुहाउने सुहाउने जस्तै रहेछ। ठिकै छ त्यो नि, केही भएन ल।
उयो पकड्नु।
ल केटा अब चाहिँ हामी चल्दैछ है टक्क मासु लिएर ओमेको घर भात पकाएर खान अब मुकबाङ मुकबाङ। ल केटा फाइनल्ली हामी चाहिँ साथीको घर आइसकेको छौँ यार। औडा गर्मी भयो है, गर्मी औडा बढेछ है। ल मासु निकाल मासु निकाल। यहाँ हाम्रो खजना आजको हाम्रो मेन मै हो, मै हो कि बाबु, यस्तो घुमाऊँ न। ल केटा मासु चाहिँ यहाँ छ है। हट। बनाइदिउँ है अब है झ्याप्जु भाइ है। ल समात यता खिच अब यहाँ दादाले के रोस्ट टाइपको बनाउनु कि ग्रेभी टाइपको कि? साथी?
ल दुईजना।
साथी ए ओमे रोस्टवाला बनाउने कि ग्रेभीवाला बनाउने कि योमा बनाउने?
Gravy gravy.
अगडा हामी फेरि सबजना हस्बेन्ड मेटेरियल हो क्या।
Husband material.
पकेपछि अब यहाँ तेल तात्न दिएको है, एकछिनमा बिचतिर भेटौँ ल मासु सासु पकेपछि।
अब किचन भ्लग रे के सबिन मल्ल ठकुरीको किचन भ्लग।
खाना आएस् त अनि के ए हो खाना हो र।
के म खान्न मुजी भात खाएर आएको मैले। दादाको स्कुलमा छलफलमा।
ए ए ओ यो किन यो दाग आयो त फोनमा त यार?
दाग आयो।
एकछिन है केटा यार, दाग आयो त फोनमा यार। ल केटा अब चाहिँ यहाँ दादाले मासु हाल्छ यार। दिन्छ खरियो यार तेल यार, त्यो तोरीको रहेछ कि हराउनु पर्छ। ओए, अनि मुसिराउला है। दाइले पकाएको खानु पाइस् नि, भाग्यमान रहेछ।
जे बोल्दै नि भयो क्या अब ए।
साथीहरू एउटा कोक त लिएर आउनुपर्छ क्या यार।
ल यो भ्लग हेर्ने हल्का ठुल्ठुलो केटीले अब यता पत्तुरजीलाई ड्याम हानिहाल्नु होला, के थाहा भोलि पछि दुःख पाइन्न कि।
हान्दैन बाबु, हान्दैन हान्दैन। ढुक्क हो त बाबु।
बाहिरको काम सबै तिम्रो, घरको मेरो हो क्या।
त्यस्तै त्यस्तै हो। जान त कोक केक लिएर, ए केक भन्नु त कोक लिएर आइज।
अनि चलाउने होइन त मासी?
चलाउन चलाउँछु कि।
हो कि लामो खाना हो साँच्ची, यो केएफसी हो माथि डिब्बा खाएको।
प्र्याङ्क ए।
खोइ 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 दिला।
कोपात कोपात।
प्र्याङ्क हो कि यो? हान्दिनँ हान्दिनँ।
ए सेम
मासु हो कि केएफसी हो? माथि डिब्बा बकेटबाट लिएर आइरहेको अनि
ए हो के हो?
यी लामो बाहिर उस देखिसक्यो होइन।
ए रहनु हो कि कुकुरले खाने हो कि खाइँदैन रहने
खाइदियो यार यता।
भइहाल्यो। ल केटा हाम्रो सेफ दाइ चाहिँ यहाँ
ए कस्तो बवाल भयो, यत्तिकै खाइदिउँ क्या यार।
हामी हेर्दै है पिङ्की पिङ्की हाम्रो सेफ दाजु। ल केटा अब यो मासु पाकेपछि भेटौँला।
लगडा फाइनली मासु चाहिँ आधा पाकिसकेको छ। गर्मीले चाहिँ मेरो औडा पसिनै निस्किसक्यो यार। एन्ड मासु लुक लाइक this, हल्का हल्का यहाँ टमाटर हाल्न बाँकी छ। यो के हो, मरमसलाको भाँडो।
यहाँ हाम्रो आजको भात, अनि त्यहाँबाट त्यति हो, अरू केही पनि छैन है, अरू चाहिँ केही नि पकाएको होइन, यति मात्रै हो कि। इसियामा हो रे, के भयो त अनि, जानु त अनि।
अनि कसरी जाने त नि?
कोक्नी हालिदिनु भन्न, त्यसले 200-300 हालिदिन्छ कि त।
त्यहाँ हेर्नु न, यहाँ होला नि स्टकमा।
नरहेछ क्या हो कि, हेर त त्यता तल तल। केटा मेरो फेरि यो उस हाल्ने बानी छ कि, धुलो खुर्सानी, अनि यहाँ नरहेछ क्या हो कि सायद छैन।
यो हालिदिनु हरियो पिरो।
बाघ त्यो हौडा पिरो हुन्छ त्यसले भाइ।
अनि ठिकै त हो नि।
छैन कि जहाँ त्यहाँ मासु पाक्नु लागिसक्यो, चाँडो जा त।
ए खोज्छु के ल।
ए छैन कि, युज गर्दैन होला नि त। अनि नुन हालिसक्यो।
नुन हाल्नु।
ए छोडिदियो कि त्यहाँ मासु पाकेर डढेर त्यहाँ उस हुन लागिसक्यो।
ए यो हाल्नु कि हरियो पिरो हुन्छ।
ए कोक्नी लिएर आइज, 300 हालिदियो भने एउटा त्यो लिएर आइज नि, कोक लिएर आइज कि त। ल केटा हो, त्यही नै हो। अब चाहिँ एकछिनमा मासु पाक्छ, भात पाक्छ। अनि रोशन चाहिँ आएन किनभने पसलमा बस्नु पऱ्यो नि त। अनि एउटा चाहिँ यहाँबाट भात खाएर गएर उहाँबाट चाहिँ मोटे आउँछ। त्यही हो, अब एकछिनमा पाकेपछि भेटौँला। हैट, बुढा हुने लक्षण हो क्या। ल केटा हो यार, यहाँ फाइनली मासुको रेडी भइसकेको छ।
यो सृष्टिलाई बिहा गर्ने चाहिँ भाग्यमानी हुन्छ। यति मिठो भात पकाउँछ, यता देखाइदिनु न। यति मिठो भात पकाउँछ कि फेरि सृष्टिले चाहिँ।
ल यहाँ हनुमानेहरू फेरि काम गर्ने बेलामा कोही नआउने, अहिले चाहिँ
मुजी प्याज काटे होइन।
न प्याज काटिस मुजी।
ओ my God, सब पतुरको फ्यानहरू हो।
यता फेरि ओमे बसेर छुट्टै छ, ओमे ओमै बस्यो फेरि, ए ओमे ओमै बस्यो के अरे,
भाइ म त पत्तुर होइन साथी।
ए ओमे बस्यो फेरि।
त टोकेर मारा फुटाल्छु उनीहरू त्यत्रो थाल देखेन मुजी।
लगडा अब चाहिँ हामी टक्क भात खानुपर्ने हुन्छ यार, चड्याप्प।
त्यत्रो थाल त्यहीँ छ दाइ, थाल कोही थाल भन्छु कि तैँले।
लगडा हो, खान्न भनेर किन खाइस् रे तैँले भनेको भए?
के अरे तैँले नि हेर्दा, मैले नै हेर्दा।
लगडा यिनीहरूको यहाँ सुरु भइसक्यो, तैँले खान्नस्?
ए मेरो मोबाइल
ओए मुजी मासु हाल्दैन।
लगडा अब चाहिँ हामीले हान्नुपर्छ चड्याप्प।
यता यता ल हाल्नु त।
सुरुमा तँलाई सोध्छु मासु कस्तो छ, त्यसले त खाएन। ल ओमे,
सही हो, सही हो,
मिठो घरको जस्तै बनाएको छ।
खानु भाग अनि
घरै त आएको नि मासु।
ए अँ त नि कस्तो
भाग्यमानी होस् यस्तो मासु खानु पाओस्।
ए र ल ल ल ल
तर यसले खान्न भन्थ्यो खासमा, तर यसले यसले
मासुको गन्धले नै भात खान्छु भनेको यसले।
साला अझ के भन्छ भने घरै खाएर आएको मासु दिएर त यहाँ दिउँसै भात हानिदिइराखेको।
तिमी तिम्रो भाग है यो।
अँ तिम्रो भएको है, टुबी दाइलाई दिन पर्दैन, पहिल्यै फुल्लेर मोटा
मैले केही भनेन है रनमा।
मोटे चार्जमा हान्छ है आज तँलाई। लगेर अब चाहिँ खानुपर्छ यार। बवाल छ है मासु। के हो अरे?
लगेर यहाँ चाहिँ यत्रो भात खायो खायो लास्टमा आएर पादे यार डेन्जरमा।
ए मैले होइन कि यार,
कसले हो त नि पादेमा, तैँले होस् यसले होमा
आमा कसम होइन, आमा कसम, आमा कसम होइन। ल न ढाँट्टै होइन, यता हो।
यतै हो क्या मुसु मुसु।
मैले होइन कि तैँले पात।
ल मैले त कसम, आमा कसम, बाउ कसम, खानदान कसम, मैले होइन। ल
उयो तैँले भन अब।
संस्कारले हो
आमा कसम, मेरो फ्यामिली कसम, मेरो
हजुरले हो कि
ए जे पाए मैले कहाँ पात्ने हो भनेको कि।
मुजी भातसै बनाइरहेको।
लगडा अहिले चाहिँ हामी भात खाएर चार्जमा यहाँ सुतिरहेको छौँ ओमेको घर। ओमे चाहिँ कता कता आएन यहाँ।
केटा हो यहाँ चाहिँ खै, यहाँ चाहिँ डेन्जर तर्साउदिन्छ कसम ढाँटेन, राति डेन्जर तर्साउदिन्छ। अब यहाँ ग्रुपमा अब हामी सब सुतेछौँ नि त, अब एकजना मात्रै उठ्नुपर्छ। डेन्जर डेन्जर चिसो हावा आउँछ पहिला त, अनि झ्यालमा ट्याङ्ग गर्छ, टिकमा के हिँडे जस्तै गर्छ। हाम्रो भएको मान्छे चाहिँ उयो हो, भन्दै त साथी तिमीलाई कस्तो तर्साउँछ नढाँटी भन्देऊ न।
यसै कि अब
ओमेलाई भनिदिनु त तर्साउनु दिन्छ कि नै यो?
मुजीलाई बेलुका सुत्न
अघि एक कसम ढाँटे होइन। ल बेलुका हजुर यहाँ सुत्न आउनु, हजुर राति 2-3 बजी मोबाइल चलाउने एक्लै तर्साउनु दिएन भने मेरो नाम निश्चल होइन कि। ल
अनि तर्साएर के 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 गर्ने त?
भने त पहिला चिसो हावा आउँछ अरे एक्कासी होइन, अनि झ्यालमा ट्याङ।
जसले भोगेको छैन त्यसले एक्सप्लेन गर्दैछ, उता भोगेको मान्छे।
ए भएको मान्छे भन्थ्यो त सुरुबाट भन्थ्यो न के हुन्छ भनेर,
हो कि त्यही हो, टिनमा मान्छे हिँडे जस्तो हुन्छ।
ट्याङ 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 एकचोटि नै होइन रे के, फेरि
हो
नन हो कि।
तर साथी त्यस्तो चाहिँ म हामीलाई कहाँ तर्साउनु दिएको भन्न, मनाङ जाँदाखेरि चाहिँ हामी त्यो उसमा बस्थ्यौँ नि, त्यो
नन हो रे के।
बब
बब होइन, त्यसको तल के त्यो भ्याली थियो नि, मनाङ भ्याली कि के के त्यहाँ होइन, विकल दाइ र म टक्क 1 बजीसम्म गफ गर्दै बस्थ्यौँ कि। कुकुर दौडियो जस्तो दुईवटा खुट्टाको मात्रै पाइला छ होइन, ढक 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 गर्दै यता गयो होइन। अनि फेरि विकल दाइले उयो ओम भाइ को हिँडेको जा त हेर भन्यो, फेरि दौडिदियो यता, फेरि यस्तो छिटो दौडेछ कि त्यो लामो छ कि त्यो चाहिँ होइन, माथिपट्टिको डेन्जर लामो छ। अनि सर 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 चारचोटि गऱ्यो, दाइ तर्साउनु दिएको यार भने मैले। अनि अब गऱ्यो भने भाइ म निस्किन्छु भनेको, त्यसपछि गर्दै नगरेको कि।
हुन्छ।
तर्साउनु दिएको के।
छोड्यो अनि आफै?
अँ, अनि
यहाँ नि छोडिदियो त।
ओ, अनि के भएको भन्दैन, यहाँ त तर्साउनै दिन्छ अरे कि ओमी दाइ आफैले भनेको।
अनि दिन्छ, पहिला दिएको थियो एकचोटि, मलाई चाहिँ एकचोटि दिएको थियो।
के भएको थियो तिमीलाई चाहिँ?
मलाई त साथी के भएको भन्दाखेरि अब त्यो भिडियो अफ गर।
केही हुन्न, केही
के हुन्न भन्नु न, ल के हुन्न कि?
खास कस्तो भन्दाखेरि एउटा दाइ थियो, यस्तो कुराहरूको भन्दा त हुँदैन। अब त्यो दाइलाई चाहिँ मैले लिएर गइदिएको थिएँ कि एक ठाउँमा, मलाई नि पहिला डेन्जर भएको कि त्यस्तो। अनि त्यो दाइलाई चाहिँ डेन्जर तर्साउनु दिने क्यार्ने यताउति भइरहेको रहेछ। अनि म पहिला भएको आफूलाई होइन, अनि लिएर गइदिएको थिएँ ठ्याक्क त्यो मान्छेको उसमा, त्यो बुढोकोमा के फुक्नेहरू ठाउँमा। अनि त्यो बुढोलाई चाहिँ सन्चो भएछ। त्यो मान्छे मलाई आएको के सपनामा के, मैले बिगारेको मान्छेलाई तैँले किन त्यहाँ लैदिस् भनेर के सिधै के सपनामा आयो होइन। अनि झस्याङ्ग बिउजियो होइन, नन म मेरो त उतापट्टि भयो कि रुम, नन उताको ढोका हान्यो, ढ्वाङ ढ्वाङ हान्यो। एकचोटि हान्यो तर्सिन, अर्कोचोटि हान्दा त सातो गयो। अनि तल मम्मी बाबा तल सुत्ने, म यहाँ एक्लै सुत्ने माथिल्लोमा। अनि गएँ उठाएँ, माथि ढोका हान्ने चाहिँ के हो तर्साउनु दिएको कि कहिले दिन्थेन, अब यत्रो म त यहाँ बसेको यत्रो भयो नि त। अनि कहिले दिन्थेन के भयो भनेर बाबा र मम्मी ठ्याक्क सिँढीबाट उफ्रिँदै आउँदै थियो, फेरि डेन्जर हानिदिएको कि ढोका के, टन हानिदिएको कि ढोका। त्यसपछि त झन् अनि त्यसपछि त अनि तर्साउनु दिएको, तल गएर सुत भन्यो, म तल सुतेँ। भोलिपल्ट फेरि फुक्न गयो कि हेर आउनु बुढोले के भनिदिएको सिधै, दाइलाई सन्चो बनाउँछु भनेर लिएर आइथिस् के अरे, आफूलाई सर्यो होइन भनिदिएको सिधै, म गएर त्यहाँ बस्ने बित्तिकै।
ए।
त्यस्तो हुन्छ।
दिएको ठाउँमा तर्साउनु दिन्छ।
होइन, त्यतिखेर दिएको थियो यिनीहरूलाई त, खै यिनीहरूलाई दिएको त मैले त थाहा पाएन, म त सुतेको थिएँ, निश्चल भाइ मेरै छेउमा सुतेको थियो, मैले चाहिँ थाहा पाइनँ, ऊ त्यो भाइलाई चाहिँ दियो अरे।
दियो अनि
एकचोटि दियो थियो।
रोशन दाइले चाहिँ के भएको भन्दैन त तिमीले?
त्यो नि भन्छ।
सुरुबाट भन्दैन त तिम्रो के भएको राति
ल, त अब त्यसले त्यसको भन्यो, तैँले भन्।
राति फोन हेरिरहेको थिएन।
कति बजी थियो नि भन्नु न, टाइम नि हेरेको थियो त।
दुई कति बजी थियो कि, अनि सिधै टिनमा को हिँडे जस्तो आयो, अनि रोशन दालाई उठाएँ। अनि एक्कासी चिसो हावा आयो।
कहाँ मुखमै?
अनि यहाँबाट के फेरि झ्याल बन्द थियो। अनि रोशन दाइले एसी लास क्या हो भाइ भन्दै थियो। अनि रोशन दाई फेरि घुरेर सुत्यो। अनि फेरि तर्साउनु दियो कि डेन्जर नहिँड्ने। अनि फेरि उठायो रोशन दाईलाई, भाइ यो त साँच्ची तर्साउनु दिएको यार, सुतौँ भनेर सुत्यो भने रोशन दाई।
अनि तिमी?
अनि निश्चलले उठाउन गएँ म, घर जाऊँ भनेर।
तर्सेर अनि ए च्यार स्वादले दियो, कहानीमा ट्विस्ट लिएर आइदियो रन्डीको मा कसम।
केही छैन ल।
अनि भन न, अनि घर जाने अनि
घर जाने भन्दै उठायो अनि?
अनि तर्साउनै छोड्यो 4 बजेपछि।
अनि सुतिस्?
अनि घर गएको नि कस्तो सुतिस् र।
ए, म भएको भए त सुत्दिन्थ्यो होला यार। त्यस्तो गऱ्यो भने तर यस्तो
के साथी, आफू जति आफ्नो मन जति कमजोर जति डराउँछु भने नि त्यस्तो तर्साउने त्यो अब हुन्छ नि त, चरा हिँड्दा नि मुजी उयो तर्साउनु दिएको कि भन्ने टाइपको भएको के यिनीहरूलाई त्यो दिन।
त्यति तर्साउँछ।
टुबीले त झन् मुजी के के दिँदै ल्याइदिएछ।
हामीलाई त बाटोमा कम डज हानेर दिएको हो।
मलाई त थाहा भएन होइन, म त सुतेको थिएँ होइन, निश्चल भएन म त है।
म त भुसै थिएँ क्या।
थाहा नै भएन।
हजुरले बरु नन कल हाने हाने थियो माछी।
यिनीहरूलाई तर्साउनु दिएको कि होइन, त्यो त थाहा फिक्स तै छैन म त।
ल केटा, ओमेको घर चाहिँ यहाँ तर्साउनु दिन्छ भन्ने कुरा आइरहेछ, तर मलाई नि त्यस्तो त्यो बकवास त मन भन्नाले त्यो उस हुन्न के, विश्वास लाउन्न। ठिकै छ, अब यहाँ केटाहरूले पात्दै बस्दै गरिरहेछ।
हजुरले पातेको आम्मा कसम ल।
ए त्यसै आम्मा कसम।
सबको सुन्छ। मेरो सुन्छस्?
ल केटा, ल केटा, अब एकछिन यहाँ हामी एकछिन भुँडी पल्टाएर बस्छौँ कि अब एकछिनमा कता जान्छौँ, बाहिर पानी परिरहेको छ, अनि भेटौँला।
ल केटा हो, हामी चाहिँ सब खाना खाएर यहाँ ढल्ली भइसक्यो। ऊ यता त मुजी भुस पनि भइसक्यो, हेर त। ए यो आजको लागि यति नै भन्दै सी you next vlog. मैले हालिदिनु पऱ्यो अब यो भ्लग चाहिँ। सुतिसक्यो, अब कहीँ जाने होइन होला, बाहिर पानी परेछ, गयो भने चाहिँ अहिले बनाउनु, नत्र आजको लागि यति नै भन्दै see you next vlog, bye bye, see you, peace out.